नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी बीपी चोक नजिक भएको नयाँ बन्दै गरेको घर जुन बिक्रीमा छ, धेरै राम्रो छ, त्यसको विषयमा यो भिडियो बनाउँदैछु। तपाईलाई म साइडबाट देखाइदिन्छु। पहिले यो पश्चिमपट्टि हेर्नुहोस्, साइडपट्टि ठाउँ छोडेर बनाएको छ, झ्याल पनि राखेको छन् र यो घर उत्तरपट्टि फर्केको छ, बाटो टाइल्स लगाएर बनाएको छ। यहाँ जग्गा 8 धुर छ। यता पूर्वपट्टि पनि ठाउँ छोडेर झ्याल निकालेको छ। नयाँ मापदण्ड अनुसार बनाएको छ, धेरै दह्रो गरेर बनाएको घर छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईलाई म फोन नम्बर र डिटेल्स भनिदिनेछु भिडियोको लास्टमा। यस घर अढाई तले छ, धेरै राम्रो गरेर बनाएको छ। घर कम्प्लिट भइसकेको छैन। तपाईलाई म बाटो पनि देखाइदिन्छु। यो बीपी चोकपट्टिबाट आउने बाटो र यता कोशी सेन्ट जेम्स स्कुल र कस्तुरी कलेज तर्फ जान सकिन्छ। तपाईलाई म पार्किङ देखाइदिन्छु। हेर्नुहोस्, ठुलो पार्किङ छ अगाडिपट्टि। यतापट्टि गार्डनको लागि थोरै ठाउँ छोडेको छ है। म भित्र पनि देखाइदिन्छु तपाईँलाई। हेर्नुहोस्, सिँढी धेरै राम्रो गरेर बनाएको छ। घरभित्रको कोठाहरू पनि देखाइदिन्छु। हेर्नुहोस्, यता एउटा कोठा छ। यता सिधै यता अर्को कोठा छ। हेर्नुहोस्, घर बन्दैछ, बनिसकेको छैन। यता बाथरुम छ, जुन तल्लो फ्ल्याटमा भाडा बस्ने मान्छेहरूको लागि बनाइदिएको बाथरुम। हेर्नुहोस्, यो पेन्टिङ हुँदैछ यता। यो तल्लो फ्ल्याटको लागि कमन रुम र तल्लो फ्ल्याटको यो किचन। यहाँ 5वटा कोठा छन् र एउटा बाथरुम छ। यो माथिल्लो तलाको देखाइदिन्छु तपाईँलाई म। बाहिर यो बरन्डा, तल पार्किङ पनि देखाइदिन्छु र बाटो, यतापट्टिको गार्डन। म माथिल्लो तलाको भित्री कोठाहरू पनि देखाइदिन्छु। हेर्नुहोस्, टाइल्स लगाएर बनाएको छ। यता एउटा कोठा छ, सानो बाथरुम छ यहाँ र यता अझ एउटा कोठा छ। तपाईँलाई म यो नाइट बाथरुम पनि देखाइदिन्छु। र यता मास्टर बेडरुम छ र एट्याच बाथरुम पनि छ यहाँ। माथि सिलिङ जिप्सम लगाएको छ। मास्टर बेडरुमबाट पनि बाहिर निस्किने ठाउँ छ र यो कमन रुम, यसमा पनि सिलिङमा जिप्सम लगाएको छ। यो किचन रेडी भइसकेको छैन। यो तला पनि 5वटा रुम छन् र 2टा बाथरुम छ। अब माथिल्लो तला देखाइदिन्छु। यस माथिल्लो तलामा पनि बाथरुम राम्ररी बनाएको छ। र यता अझ एउटा कोठा छ। हेर्नुहोस्, एक्सर्साइजहरू गर्न, अर्को ध्यान गर्नको लागि यो कोठा बनाएको। टोटल यो घरमा 12वटा कोठा छन् र 4वटा बाथरुम छन्। यो घर कम्प्लिट फिनिसिङ गरेर घरको नक्सा पास सम्पन्न कागज बनाएर दिने कुरा भएको छ। अब म तपाईँलाई माथिबाट चारैपट्टिको लोकेसन देखाइदिन्छु। यता उत्तर पश्चिम इटहरी बस पार्क छ र यता उत्तर र उत्तर पूर्व इटहरी चोक छ र कस्तुरी कलेज पनि पूर्व उत्तरतिर छ र यता दक्षिण त्यो देखिएको कोशी सेकेन्डरी कलेज हो। तपाईँलाई म इटहरी चोकबाट यहाँसम्मको लोकेसन भनिदिनेछु।
इटहरी चोकबाट थोरै अगाडि त्यो बस छिर्ने ठाउँबाट आएपछि बिपी चोक आइपुगिन्छ र बिपी चोकबाट दक्षिण 300 मिटर आएपछि यो घरमा आइपुगिहालिन्छ। इटहरी चोकबाट यहाँसम्मको डिस्टेन्स लगभग 700 मिटर मात्र छ। 5 मिनटमा हिँडेर आउन सकिन्छ। यो घर धेरै राम्रो ठाउँमा छ। यहाँ जग्गा पनि धेरै महँगो छ। यहाँ धुरको नै 7-8 लाख रुपियाँ धुर पर्छ। तपाईँलाई यदि यो घर मन पर्यो भने 9852083355मा कल गरेर घरधनीसँग भेटेर जग्गा, नक्सा, पूर्जा अमिनीलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर लिन सक्नुहुन्छ। यो घरको मेटेरियलहरू पनि राम्रो राम्रो हाल्नुभएको छ आफै बस्ने हिसाबले। यो घरमा 70 लाखभन्दा बढी खर्च लागिसकेको छ र अझै धेरै काम बाँकी छ र अझै धेरै खर्च लाग्ने कुरा गर्नुभएको छ। यो घरको एक्सपेक्टेड रेट 1 करोड 70 लाख रुपियाँ राख्नुभएको छ। यो घर कम्प्लिट फिनिसिङ भइसकेपछि घरको नक्सा पास सम्पन्नको कागजसहित कति खर्च लाग्छ त्यसमा दाम मिलाएर दिने कुरा गर्नुभएको छ। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। Thank you, bye, have a good day, see you next video.